च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र र संस्कार सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा भाग्यमानी मानिससँग मात्र हुने छवटा कुराहरूको बारेमा जानकारी दिइनेछ। जीवनका धेरै परिभाषा हुन सक्छन्, तर जैविक रूपमा कुनै पनि प्राणीको जन्मदेखि मृत्युबीचको अवधि नै जीवन कहलाउँछ। जब मानिस यो धरतीमा जन्मन्छ तब मानिसको जीवनमय यात्रा सुरु हुन्छ। कतिपय मानिसहरूलाई रात दिन पसिना बगाएर पनि बिहान बेलुका छाक टार्नको लागि पनि समस्या परिराखेको हुन्छ भने कसैले कुनै दुःख नगरी पनि जीवनयापन गरिरहेका हुन्छन्। जीवनमा जो कसैले पनि सफलता हासिल गर्ने र सुखमय जिन्दगी जिउने सपना देखेको हुन्छ, तर कतिको सपना पुरा हुन्छ त कतिको सपना अधुरो नै रहन्छ। भनिन्छ जीवनमा सपना नदेख्ने मान्छेले कुनै लक्ष्य चुम्न सक्दैन, तर कतिले देख्दा देख्दै पनि पुरा गर्न सक्दैनन्। जीवनमा यस्ता कति कुराहरू हुन्छन् जुन चाहँदा चाहँदै पनि मानिसले पुरा गर्न सकिरहेका हुँदैनन्। मानिसका जीवनमा अनेकौं खालका समस्याहरू देखा परिरहेका हुन्छन्। कतिले जीवन मृत्युसँग लडिरहेका हुन्छन्, कतिले चाहेर पनि संसार देख्न पाइरहेकै छैनन् भने कतिले सबै कुरा पूर्ण भएर पनि जीवन जिउने ठाउँ पाइरहेका हुँदैनन्। जब जीवनमा आर्थिक सङ्कट आउँछ, गर्न लागेका कामहरू बिग्रदै जान्छन्, त्यसपछि मान्छे आफ्नो भाग्यलाई दोष दिन थाल्छ। वास्तवमा विषयको गहन अध्ययन र अनुसन्धान बिना गरिएका सबै काम विफल हुन्छन्। भाग्यसँग किन पनि हाम्रो आसक्ति छ भने कहिलेकाहीँ राम्रै काम गर्दा वा मेहनत गर्दा पनि हामीलाई विफलता हात लाग्छ र कहिलेकाहीँ चाहिँ अनपेक्षित रूपमा सफलता हात लाग्छ। यस्तो अवस्थामा हामी आफ्नो कर्म, मेहनत, श्रम आदिलाई भन्दा पनि भाग्यलाई जस वा अपजस दिने गर्छौँ। कुनै उच्च सफलता हासिल गर्नु, कुनै अत्यास लाग्दो विफलतामा फस्नु, यी दुवैमा हामी एउटै नाम दिन्छौँ, भाग्य। भाग्य भन्नु नै योजनाबद्ध तरिकाले गरिएका कर्मको सफलता हो। भाग्यलाई दोष दिएर केही हुँदैन, झन तनाव बढ्ने गर्छ। त्यसैले सर्वप्रथम तपाईँ आफूले कुनै पनि कर्म गर्दा गहिरो अध्ययनपछि मात्र सुरु गर्नु अत्यन्त बुद्धिमानी हुनेछ। विज्ञान र ज्योतिष शास्त्रले भाग्यमानी मान्छेसँग मात्र हुने केही कुराहरू बताएको छ, जसले तपाईँको जीवनमा केही सहजीकरण भने पक्कै गर्छ। शुभ फल प्राप्तिको लागि सत्कर्म तपाईँ आफैले गर्नुपर्छ। भगवान र भाग्यको मात्रै भरोसा गरेर भन्दा पनि विज्ञान सम्मत काम गर्नुभयो भने तपाईँको पनि भाग्योदय प्राय निश्चित छ। आउनुहोस् चर्चा गरौँ, भाग्यमानी मान्छेसँग मात्र हुने कुराहरू के के हुन् र ती कुरा तपाईसँग छन् कि छैनन् त। नम्बर 1, स्वस्थ शरीर। स्वस्थ शरीर मानव जीवनको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। सफल जीवन जिउनको लागि स्वास्थ्य पहिलो खुड्किला हो। स्वास्थ्यले मानव जीवनको मार्ग निर्धारण गर्ने गर्छ। स्वास्थ्य मानव जीवनको अपरिहार्य तत्त्व हो र स्वास्थ्य जीवन पाउनु एउटा नागरिकको नैसर्गिक अधिकार पनि हो। साथै जीवनलाई स्वस्थ बनाउन सबै मानिसको कर्तव्य पनि हो। मानव जीवनको अन्तिम सत्य भनेको आफ्नो अस्तित्व हो। अस्तित्व जोगाइराख्नका लागि सर्वप्रथम व्यक्ति स्वस्थ रहन अत्यन्त जरुरी छ। स्वास्थ्य ठिक भएन भने व्यक्ति आफू कहिल्यै सफल हुन सक्दैन। स्वस्थ शरीर हुने व्यक्तिहरूले कर्म, तन, मन र धन लगाएर सुख समृद्धि प्राप्त गर्न सक्छन्। स्वस्थ शरीर भएकाहरूले जीवनमा थुप्रै धन सम्पत्ति आर्जन गरी सुख र आनन्द भोग गर्न सक्छन्। स्वस्थ शरीर अथवा शरीर निरोगी हुनु भनेको धनवान हुनु नै हो। मानिस स्वस्थ छ भने त्यो नै सबैभन्दा ठुलो धन हो। तसर्थ भाग्यशाली मान्छेको पहिचान भनेकै स्वस्थ जीवन हो। नम्बर 2, शिक्षा। शिक्षा मानव जीवनको सबैभन्दा शक्तिशाली हतियार हो, जसले मानिसलाई अन्धकारबाट उज्यालोतर्फ लम्काउँछ। जस अन्तर्गत व्यक्तिको बौद्धिक, शारीरिक, सामाजिक, आर्थिक, भौतिक, नैतिक आदि सम्पूर्ण पक्षको वा व्यक्तिको सर्वाङ्गीण विकास गराउनु नै शिक्षाको वास्तविक अर्थ हो। असल शिक्षाले नै समाजमा व्यक्तिको पहिचान झल्काउने गर्छ, साथै देश र समुदायको हित हुने काम गर्न सक्छ। देशलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने माध्यम शिक्षा हो। जीवनोपयोगी शिक्षाले शिक्षित व्यक्ति वा समाजलाई आत्मनिर्भर बनाउँछ। कुनै पनि व्यक्ति सामाजिक रूपमा लोक कल्याणकारी, परोपकारी, क्षमाशील, दयालु तथा सहयोगी हुन मद्दत गर्दछ। विदुर नीति अनुसार व्यक्तिले आफूलाई समय सापेक्ष चलाउन, अगाडि बढ्न र सफलता चुम्न शिक्षा बिना सम्भव हुँदैन भनेको छ। पढे लेखेका सबै मान्छे विद्वान हुँदैनन्, नपढेका मान्छेमा पनि अपार ज्ञानको भण्डार निहित हुने गर्छ। तसर्थ भाग्यशाली मानिसमा निहित हुने गुणमध्ये शिक्षा पनि एक हो। नम्बर 3, धन। भाग्यशाली मान्छेको अर्को पहिचान भनेको धन दौलत पनि हो। धनले नगद, जिन्सी र अन्य सम्पत्तिलाई बुझाउँछ। धनीदेखि गरिबसम्म हरेक मान्छे धन कमाउन दिन रात मेहनत गर्छन्। धनी हुनु भनेको सफल हुनु पनि हो। धनाढ्यहरू पनि त्यसै धनी भएका हुँदैनन्। धनी हुनका लागि उनीहरूले जीवन सङ्घर्षको कठिन यात्रा छिचलेका हुन्छन्। श्रम, लगाव, निरन्तरको प्रयाससँगै सही समयमा सही निर्णयले उनीहरूलाई समृद्धिको शिखरमा पुर्याउँछ। हुन त आजको युगमा बुद्धि नभएका ल्वाट पनि धनको बलमा बुद्धिवाल मान्छेलाई कजाई आफू रवाहपूर्ण जिन्दगी जिरहेको देख्न सकिन्छ। त्यसैले त भन्ने गरिन्छ, धन सम्पत्ति भए 99% खुसी किन्न सकिन्छ भनेर। केही महापुरुषहरूले भनेका पनि छन् कि कलियुगमा बुद्धिले होइन धनले मान्छे चिनिन्छ। अनियमित धन कमाउने बाटोलाई भने त्यति उत्कृष्ट मानिँदैन। यदि तपाईसँग धन छ वा नियमित रूपमा धन आर्जन गर्ने बाटो छ भने तपाई भाग्यशाली हुनुहुनेछ। नम्बर 3, सुशील जीवनसाथी। हरेक व्यक्तिको जीवन सफल हुनको लागि जीवनसाथीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जीवनसाथीकै उत्कृष्ट सल्लाह र सहयोगमा सफल बनेका उदाहरणहरू दुनियाँमा प्रशस्तै सुन्न र पढ्न पाइन्छ। अनि जीवनसाथी झुर पर्दा दुःख पाएका र जीवनबाट नै पलायन भएका घटना पनि हामीले देखे सुनेका नै छौँ। सबैको चाहना हुने गर्छ कि जीवनसाथी इमान्दार अनि विश्वासिलो होस्, तर पनि सबैको उक्त चाहना पुरा हुँदैन। जुन व्यक्तिको जीवनसाथी विनम्र स्वभावका हुने गर्छन् तिनीहरूको घर परिवारमा गृह कलह हुँदैन। यस्ता स्त्रीले हरेक क्षण सन्तान, पति र घर परिवारको विशेष विचार पुर्याई पारिवारिक वातावरण मजबुत बनाउने गर्छन्। मधुर बोली भएका सुन्दर स्त्रीले सबैलाई रिझाउन सक्छन्। यस्तो घरमा लक्ष्मीको वास हुन्छ, एक अर्काको सहारा मिल्छ, समाजमा मान प्रतिष्ठा बढ्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ सुशील र इमान्दार जीवनसाथी पाउने व्यक्ति भाग्यशाली हुने कुरा विदुर नीतिमा उल्लेख गरिएको छ। नम्बर 4, असल सन्तान। भाग्यशाली मान्छेको सन्तान पनि संस्कारी, शिक्षित र आज्ञाकारी हुने गर्छन्। सन्तान जन्मनु मात्र सन्तान सुख होइन, सन्ततिले बाबुआमाको शिरोपर गरी प्रगति पथमा अगाडि लम्कनु असल सुख प्राप्ति हो। बाबुआमाको ख्याल गर्ने, असहाय र दीन दुखीको सेवा गर्ने, आफूभन्दा ठुलालाई आदर अनि सत्कार गर्ने र आफूभन्दा सानालाई माया गर्ने हुनुपर्छ। सन्तान विद्वान हुनुपर्छ। तसर्थ जसको सन्तान आज्ञाकारी छन् ऊ सुखी हुन्छ। जसको सन्तान मूर्ख छ, कुलतमा लागेको छ भने ऊ दुखी हुने गर्छ। त्यसैले महात्मा विदुर भन्छन्, सज्जन सन्तान हुने जो कोहीले पनि दुःख कहिल्यै भोग्नु पर्दैन। तसर्थ आज्ञाकारी र असल सन्तान हुने व्यक्ति पनि भाग्यशाली हुने कुरा विदुर नीतिमा उल्लेख गरिएको छ। टेक्नोलोजीको ज्ञान। दर्शकवृन्द, माथि उल्लेखित सबै कुरा महात्मा विदुर नीतिसँग सम्बन्धित थिए। आजको युग विज्ञान र प्रविधिको युग हो। प्रविधिको युगमा माथि भएको कुराले मात्र मान्छे पूर्ण भाग्यशाली हुन सक्दैन। त्यसैले विज्ञानले आविष्कार गरेको आधुनिक प्रविधि र टेक्नोलोजीको ज्ञान भएन भने व्यक्ति समुदायमा अन्धो जस्तो हुने गर्छ। आजको दुनियाँमा सबै काम कम्प्युटरले गर्ने हुँदा यसको पनि आधारभूत ज्ञान हुनु नितान्त आवश्यक छ। तसर्थ समयक्रमसँगै आधुनिक प्रविधि र टेक्नोलोजीको जानकार मान्छेलाई पनि भाग्यशालीको सूचीमा राखिएको छ। दर्शकवृन्द, मान्छेको जीवनमा यो सबै कुरा भाग्य र कर्मको संयोगले मात्र प्राप्त हुने गर्छ। जीवनमा सबै कुरा आफूले सोचेको र भने जस्तो भएन भनेर चिन्ता गर्न छाडी लगनशील र कर्तव्यनिष्ठ भएर कर्मप्रति विश्वास गरौँ। सफलता र धनी अनि सुखी बन्ने तपाईँको अभिलाषा अवश्य पुरा हुनेछ। जीवनमा प्रशस्त धन सम्पत्ति होस्, यस आराम गर्न पाइयोस् भन्ने चाहना सबैको हुन्छ। एकपटक मान्छेको जीवनमा अवसर अवश्य आउने गर्छ, त्यसको भरपुर उपयोग गर्न सके जीवन सुखमय हुने गर्छ। कसैको जीवनमा सफलता छिट्टै मिल्ने गर्छ त कसैलाई ढिलो गरी सफलता मिल्ने गर्छ। आजको विज्ञान र प्रविधिको युगमा बुद्धि प्रयोग गरेर मेहनत गरे भाग्य खुल्ने प्राय निश्चित छ। यो भिडियो हेरिसकेपछि भाग्यमानी व्यक्तिसँग हुने कुरा तपाईंसँग छ या छैन भन्ने बारेमा थाहा पाउनु नै भयो होला। यदि तपाईंसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा तपाईंको जिज्ञासा सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। यो भिडियो तपाईंलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।